बाढीको कारण क्षतिग्रस्त बन्न पुगेको बीपी राजमार्ग पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। भकुण्डेदेखि नेपालथोकसम्मको 28 किलोमिटर क्षेत्रमा हाल पुनर्निर्माणको कामले गति लिएको छ। आगामी बर्खाभन्दा अघि बाढीले क्षतिग्रस्त बनाएको खण्डमा स्थायी संरचना निर्माण गरेर यातायात सञ्चालन गर्ने उद्देश्य अनुरूप हाल काम भइरहेको छ। काभ्रे जिल्लातर्फ 3वटा प्याकेज र सिन्धुलीतर्फ एउटा प्याकेज गरी 4वटा प्याकेजमा ठेक्का व्यवस्थापन गरेर हाल काम भइरहेको छ। आगामी बर्खा अघि नै 70% काम सम्पन्न गर्ने लक्ष्य अनुसार काम अगाडि बढाइएको सडक डिभिजन भक्तपुरले बताएको छ। यसै विषयमा केन्द्रित रहेर बीपी राजमार्ग पुनर्निर्माणको काम र हाल अस्थायी डाइभर्सन मार्फत यातायात सञ्चालन हुँदा रहेको कठिनाई लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
रोसी खोलामा आएको बाढीको कारण क्षतिग्रस्त बनेको बीपी राजमार्ग पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। विगत 2 वर्ष बाढी पहिरोका कारण क्षतिग्रस्त 28 किलोमिटर सडक पुनर्निर्माणको कामले गति लिएको हो। बाढीले सडकमा क्षति पुगेपछि गत वर्ष अस्थायी डाइभर्सन मार्फत यातायात सञ्चालनमा ल्याइएको यस राजमार्गमा अहिले स्थायी संरचना निर्माणको काम धमाधम भइरहेको छ। काभ्रेको भकुण्डे बेसीदेखि नेपालथोकसम्मको खण्डलाई 2 लेनको रूपमा पुनर्निर्माण भइरहेको छ। भकुण्डे बेसीदेखि नेपालथोक खण्डको 28 किलोमिटर मध्ये बाढीले राजमार्गको 12 किलोमिटर खण्ड रोसी खोलाले पूर्ण रूपमा बगाएको थियो। यस सडकमा हाल माइक्रो पाइलिङ सहितको आरसीसी वाल लगायतको संरचना निर्माण मार्फत नयाँ प्रविधिको प्रयोग गरेर सडक निर्माण भइरहेको छ। सडक निर्माण अन्तर्गत रहेको सडक डिभिजन भक्तपुरले काभ्रेतर्फको 3 खण्डमा ठेक्का व्यवस्थापन गरेर काम अघि बढाएको छ। आगामी वर्षा अघि नै बाढीले बगाएको खण्डमा स्थायी संरचना निर्माण गर्ने योजना अनुसार कामलाई तीव्रता दिएको सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेश बताउनुहुन्छ।
बीपी पुनर्निर्माणको हाम्रो 3वटा प्याकेज जुन हामीले यही कार्यालयबाट ठेका व्यवस्थापन गऱ्यौँ, त्यो 3वटै प्याकेजको काम सुरु भइसकेको छ। करिब करिब दुईवटा ठेकाको काम 25% भन्दा बढी हामीले भौतिक प्रगति हासिल गरिसकेका छौँ र तेस्रो प्याकेजमा अब यही वर्ष हामीले ठेका व्यवस्थापन गरेर काम सुरु गराएको, त्यसको पनि करिब करिब 10% जति भौतिक प्रगति भएको छ र हामी अहिले यो प्रगति जुन छ यसमा सन्तोषजनकै अवस्थामा छौँ। काभ्रे खण्डको यो बीपी राजमार्ग जहाँ जहाँ हाम्रो यो गत वर्ष पनि यो वर्ष पनि बाढीले क्षतिग्रस्त भएको थियो, वासआउट भएको थियो, ती सबै ठाउँमा हामीले एकैपल्ट काम सुरु गरेका छौँ 3वटै प्याकेजमा। र यो वैशाख अगाडि ती क्रिटिकल ठाउँहरूको स्ट्रक्चर बनाइसकेर त्यो माथिबाटै गाडी चलाउने अवस्थामा हामी पुगिसक्छौँ। अहिलेको प्रगति त्यही हिसाबले अगाडि बढेको छ। त्यसै गरी अब उता खुर्कोट सेक्सनको पनि त्यसरी नै उहाँहरूले सुरु गर्नुभएको छ।
भकुण्डे बेसीदेखि 400 बेसीसम्म 11 किलोमिटर खण्डको काम लामा नवकान्तिपुर जेबीले गरिरहेको छ भने 400 बेसीदेखि डाला बेसीको खण्डको 8.5 किलोमिटर खण्डको काम खानी एवान कमलजित जेबीले निर्माण गरिरहेको छ। त्यसैगरी सुक्खा पहिरोदेखि डाला बेसीसम्मको 2.3 किलोमिटर खण्ड उमा एन्ड कम्पनी भण्डारी अमरज्योति जेबीले गरिरहेको छ। सुक्खा पहिरोदेखि 3.2 किलोमिटर खण्डको भने अझै ठेक्का व्यवस्थापन हुन सकिरहेको छैन। यस खण्डको पुनर्निर्माण जापान सरकारले निर्माण गर्ने तयारी अनुसार जाइकाले ठेक्का लगाउने प्रक्रिया अघि बढाएको हो।
हामीलाई एउटा सेक्सनमा मात्रै समस्या देखिएको छ अहिले। अघि यहाँले सोध्नुभयो जाइकाले गर्ने जुन सेक्सन छ, त्यो सेक्सनमा अझैसम्म पनि निर्माण व्यवसायी उहाँहरूको तर्फबाट छनौट र त्यो व्यवस्थापन भइसकेको छैन। यो विषयमा मैले सडक विभागमा पनि जानकारी गराएको छु। जाइकासँग सम्बन्धित जो जो हुनुहुन्छ उहाँहरूले हाम्रो अहिले गरिरहेको काम सँगसँगै अब यी स्ट्रक्चरै बनाएर यो वैशाखसम्म अथवा जेठसम्म गर्न सक्ने अवस्था त छैन, तर गत वर्ष हामीले जसरी टेम्पोररी स्ट्रक्चर बनाएको थियौँ र त्यसै गरी हाइट हामीले इम्ब्याङ्कमेन्टको उठाएको थियौँ, त्यसै गरी उठाउनु पर्ने छ र टेम्पोररी स्ट्रक्चर पनि बनाउनु पर्ने हुन्छ। अब जाइकाको तर्फबाट आउने निर्माण व्यवसाय छनौट भइसकेपछि त्यो समयभित्र गर्नलाई अप्ठ्यारै हुन्छ। त्यो भएर मैले विभागमा पनि जानकारी गराएको छु, यो काम अब कि डिभिजनबाट गर्ने हो अथवा सम्बन्धित जसले हेर्नुहुन्छ जाइकाको खण्डको काम, उहाँहरूले यो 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 बर्खा अगाडि चाहिँ गर्नुपर्ने देखिया छ। त्यो भइसकेपछि त्यो खण्डको काम सकेपछि चाहिँ हामी बर्खामा माथिबाटै गाडी चलाउनलाई सहज हुन्छ, अप्ठ्यारो हुँदैन।
बाढीले पूर्ण रूपमा बगाएको खण्डमा धमाधम काम भइरहेको छ। माइक्रोपाइल राख्ने, त्यसमाथि आरसीसी वाल निर्माण गर्ने र बाढी आउँदा सडकमा क्षति नहुने गरी निर्माणको काम हाल धमाधम भइरहेको छ। विगतको भन्दा हाल नयाँ प्रविधिको प्रयोग गरेर गुणस्तरीय सडक निर्माणको काम भइरहेको सडक डिभिजन भक्तपुरका इन्जिनियर सीताराम बुढाथोकी बताउनुहुन्छ।
118 500देखि 127 चेनेजसम्म, जुन चाहिँ डल्ला बेसीदेखि 400 बेसीसम्म रहेको छ। यो खानी एवान कमलजित जेबीबाट चाहिँ काम निर्माण कार्य हुँदै आइरहेको छ र त्यसमा पनि मुख्य मुख्य क्रिटिकल ठाउँहरू जहाँ चाहिँ रोसी खोलाले डाइरेक्ट चाहिँ क्षति गरेको छ, ती क्षति गरेका ठाउँहरू कालढुङ्गा, मङ्गलटारको बोक्सीकुना र चिउरीबास र नार्के र 400 बेसी रहेका छन्। र त्यस ठाउँमा अहिले त्यही ठाउँमा अहिले चाहिँ आरसिसी रिटेनिङ वालको चाहिँ हाम्रो त्यहाँ डिजाइन रहेको छ। आरसिसी रिटेनिङ वाल जुन चाहिँ खोलाको स्कोर डेप्थलाई पनि ध्यान दिएर हामीले चाहिँ त्यहाँ निर्माण कार्यलाई चाहिँ अगाडि बढाइराखेका छौँ र आउँदो वर्षालाई ध्यानमा दिएर त्यसमा त्यो ठाउँमा ती क्रिटिकल ठाउँहरूमा हामीले एटलिस्ट 5 मिटर 6 मिटर हाइटको वाल यसपालि वर्षा अगाडि नै उठाउन सकेनौँ भनेदेखि वर्षायाममा चाहिँ लक्षित गरेर हामीले यातायात सञ्चालनमा बाधा पुग्ने स्थिति देखिएको हुँदा हामीले त्यही ठाउँलाई चाहिँ प्रायोरिटीमा राखेर अहिले काम धमाधम त्यो ठाउँमा चाहिँ रिटेनिङ वालको कामहरू भइराखेका छन्।
बाढीले सडक बगाएको स्थानमा हालको खोलाको सतहभन्दा 5.5 मिटर गहिरो माइक्रोपाइल राखिएको छ। सेभेल बेरिङको क्यापासिटी बढाउन माइक्रोपाइलिङ राख्ने काम गरिएको सडक डिभिजन भक्तपुरका इन्जिनियर सुनिता दाहाल बताउनुहुन्छ।
जाइकाले गरेको यो सबै कम्प्लिटली वास आउट भयो यो सेक्सनमा। यो चाहिँ 400 बेसीमा छौँ हामी होइन। अहिले चाहिँ हाम्रो यहाँ कम्प्लिटली वास आउट भएको भएर यहाँ आरसिसी वालको काम भइरहेछ। त्यसमा चाहिँ अहिले यहाँ माइक्रोपाइलको काम गरेर आरसिसी वाल लाउने काम भइरहेछ। अहिले हामीले यो फाउन्डेसनको तल छ नि माइक्रोपाइल राखेका छौँ, 5.5 मिटरको माइक्रोपाइल राखेका छौँ। त्यहाँपछि यो आरसिसी वालहरू यो वास आउट भएको सेक्सन सबै ठाउँमा आरसिसी वालहरू छ। माइक्रोपाइलको टेक्नोलोजी के हो भने यो तल सोइललाई चाहिँ त्यसको बियरिङ क्यापेसिटी कम भएको ठाउँमा त्यो सोइलको बियरिङ क्यापेसिटी बढाउनलाई हामीले माइक्रोपाइल गर्ने हो। त्यसरी नै हामीले यो 5.5 मिटरको माइक्रोपाइल 5 मिटर ग्राउन्डभन्दा तल, आधी मिटर चाहिँ ग्राउन्डभन्दा माथि राखेर त्यसलाई हाम्रो वालसँग एङ्कर गरेर अनि त्यहाँ माथि हाम्रो आरसिसी वाल बस्ने गरी गरेको छौँ।
8.5 किलोमिटरको ठेक्का पाएको खानी A1 जेबीका प्रोजेक्ट म्यानेजरले सडक निर्माणको लागि आवश्यक स्रोत साधनको व्यवस्थापन गरेर यस आर्थिक वर्षको वैशाखसम्ममा 70% भौतिक प्रगति गर्ने गरी काम भइरहेको बताउनुहुन्छ।
जस्तै यो हाम्रो असारमा यो ठेक्का सम्झौता भएर त्यस बेलादेखि हामी यो पुनर्निर्माणको काममा अगाडि बढिरहेका छौँ। त्यो यो 7 महिनाको अन्तराल भयो अहिलेसम्म। त्यो बिचमा हामीले अब यो बिचमा यो दसैँको टाइममा बर्खाको टाइममा फेरि यो एकचोटि पोहोरको जस्तै बाढीले क्षतिग्रस्त बनाएर त्यसलाई फेरि यो पुनः सुचारू यातायात सुचारू गराउनलाई त्यो अलि च्यालेन्जिङ अवस्था नै थियो त्यो बेला पनि। त्यो सबै पार गर्दै अहिले अब हाम्रो यो प्रोजेक्ट सुचारू भएको लगभग 1-1.5-2 महिना जति त्यसपछि कन्टिन्यू काम गर्न पाइरहेछौँ होइन। त्यो बिचमा हाम्रो 12-15% जति प्रगतिको फेजमा छौँ हामी। अब यसलाई द्रुत गतिमा अगाडि बढाउनलाई हामीले जुन मेटेरियल कलेक्सनहरू हुन्छ होइन, अब यो यसलाई चाहिने पूर्वाधारको अरू यो सामग्रीहरू सबै एक किसिमले बर्खा अगाडि फेरि पनि त्यस्तै कन्डिसन नदोहोरियोस् भनेर बर्खा अगाडि यो सम्पन्न गर्नलाई हामीले पूर्व तयार भएर सबै कुराहरू यहाँ तयारी अवस्थामा राखेका छौँ। काम पनि अब द्रुत गतिमा अगाडि बढाएर यो वैशाख चैत अन्तिमसम्म वैशाखसम्ममा पोहोरको जस्तो कन्डिसन नआउन, पोहोर परारको जस्तो कन्डिसन आउन नदिने गरी पुनर्निर्माण त्यतिसम्मको सम्पन्न गर्छौँ क्रिटिकल सेक्सनहरूमा।
हालसम्म यस सडक खण्डमा 15% भौतिक प्रगति भएको छ। हाल 200 जना कामदार रहेकोमा निर्माण व्यवसायीले थप 200 जना थप गरी 400 कामदार परिचालन गर्ने बताएको छ। समय सीमाभित्र नै काम सम्पन्न गर्नको लागि हाल रातको समयमा पनि काम भइरहेको छ। बीपी राजमार्गलाई आगामी वर्ष अघि नै स्थायी पुनर्निर्माणको काम सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। हाल सडक निर्माणको क्रममा रोसी खोलाको चौकी डाँडादेखि नेपालथोकसम्मको खण्डमा अस्थायी डाइभर्सन मार्फत सवारी सञ्चालन हुँदै आएको छ।